महिला हिंसातिर मात्र हामीले जोड दिइरहेको हुन्छौँ। परिवर्तित समाज छ, हेर्नुहोस्, पहिलाको तुलनामा कुरा गर्नुहुन्छ भन्दाखेरि सदियौँदेखि पहिल्यैबाट के भइरहेको छ भन्दाखेरि शारीरिक रूपमा के भएको छ त, पुरुषको शरीरको बनावट र महिलाको शरीरको बनावटमा के छ त, भिन्नता छ। त्यो भिन्नताले गर्दाखेरि के त, पहिलेको समाजबाट के भइरहेको आएको थियो भन्दाखेरि पुरुषद्वारा महिला, एउटा मेलले फिमेललाई के गरेर हुन्थ्यो त, महिलालाई चाहिँ उनीहरूको विभिन्न विभिन्न किसिमले के त भन्दाखेरि उसलाई दबाएर, सप्रेस, दबाएर राखेको हुन्थ्यो। त्यो आधारमा हिंसा गरिरहेको हुन्थ्यो भनेपछि अहिले आएर नयाँ जेनेरेसनमा, यो नयाँ पिँढीमा, अहिले आएर नयाँ विश्वमा भनौँ न, अब यसले रूप के गर्दा छ त भन्दाखेरि हिंसा भनेको नै एउटा के बुझ्नुहोस् भन्दाखेरि अपराध हो। समयानुकूल परिवर्तित समाज सँगसँगै यसले पनि आफ्नो रूपरेखा के गर्दै जान्छ त, परिवर्तन गर्दै जान्छ। पहिला के गरिन्थ्यो, फिजिकल, शारीरिक रूपमा हिंसा हुने गर्थ्यो भनेपछि अब विभिन्न हिसाबले हुन जान्छ। शारीरिक तथा मानसिक मात्र हुन्थ्यो भनेपछि अहिले विभिन्न तौर तरिकाले हिंसाले परिवर्तित रूपले देखाएको छ। अहिले तपाईँलाई यसो बिस्तारै भनौँला। यसमा ठ्याक्कै यस्तै भन्नुपर्दा के हो भन्दाखेरि पुरुष र महिला र पुरुष बीच जीवन भिन्नतालाई आधार बनाई समाजद्वारा स्थापित उनीहरूको भूमिका, जिम्मेवारी, व्यवहार, अपेक्षा र अवसर आदिको आधारमा के त भन्दाखेरि आधारमा गरिने हिंसा के के हुन्छ हेर्नु है। कुन कुन आधारमा हिंसा गर्ने गर्छ मान्छेहरूले, उनीहरूको भूमिका, कसको के भूमिका रहेको छ, त्यो भूमिको आधारमा गरिने हिंसा, उसलाई कुन जिम्मेवारी दिएको छ, जिम्मेवारीको आधारमा हुने, व्यवहारको आधारमा, अपेक्षाको आधारमा, अवसरको आधारमा। हेर्नुहोस् है, यसमा सबै कुरा समेटेको छ। यसमा साधारण एउटा हाउसवाइफ, गृहिणीदेखि लिएर कामकाजी महिला, अहिलेको उसमा के त भन्दाखेरि सबैजना काम गर्नुहुन्छ। अहिले हामी यहाँ यो कुरा गर्दा गर्दै हामीहरू के छौँ त भन्दाखेरि कामकाजी महिला छ। मैले कामकाजी महिलामा जिम्मेवारी आधारमा, व्यवहारको आधारमा, अवसरको आधारमा, अपेक्षाको आधारमा, यी आदि कुरालाई मान्यता राखेर यसको आधारमा गरिने हिंसालाई नै के भनिन्छ त भन्दाखेरि लैङ्गिक हिंसा भनेर भनिन्छ। भनेपछि यसले कस्तो कुरालाई बुझाउँछ, जुन कुनै पनि व्यक्तिले उसको लिङ्गको आधारमा सामाजिक लैङ्गिक विभेदबाट निर्देशित भई गरेको हुन्छ। यस्तो कार्यहरू शारीरिक हुन्छ, मानसिक हुन्छ, यौनिक रूपले के त भन्दाखेरि पीडा दिने अथवा पीडा पुर्याउने कार्य भइरहेको हुन्छ। मुख्यतया हेर्नु है, अझ योभन्दा अपार्ट फ्रम it है, योभन्दा बाहेक पनि छ। सबभन्दा मुख्यतया के त भन्दाखेरि यो लैङ्गिक हिंसाले सबभन्दा फर्स्टमा लैङ्गिक हिंसा भन्ने बित्तिकै हामीलाई शारीरिक रूपमा आउँछ। त्यसपछि आउँछ के त मानसिक, शारीरिक। कसैलाई शारीरिक प्रताडना, शारीरिक हिंसा भइरहेको छ भनेपछि यो अवश्य बुझ्नुहोस् के भन्दाखेरि शारीरिक सँगसँगै त्यसमा के एट्याच भएको हुन्छ भन्दाखेरि मानसिक हुन्छ र पछि गएर यसले रूप परिवर्तन गरेर यो यौनिक हिंसामा पनि परिवर्तन हुने गर्दछ है। अब यहाँको कुरा गर्दाखेरि हेर्नुहोस् है, हामीहरूको प्रहरीको उसमा विभिन्न किसिमका घटनाहरू आउँछ। जस्तै अब न्यायिक समितिको हाम्रो यहाँ हुनुहुन्छ, तपाईँहरूलाई अस्ति जानकारी पनि थियो होला। हेर्नुहोस् है, मैले किन एकै प्रकारको हिंसा हुँदैन भनेर खोजेको, एउटा लिङ्गले अर्को लिङ्गलाई गर्ने हो, यो होइन कि पुरुषले महिलालाई मात्र भन्ने छैन। अहिले महिलाले पनि पुरुषलाई गरेर आउँछ। जस्तै हाम्रो यहाँ हाम्रो के अरे न्यायिक समितिको कोही हुनुहुन्छ भने उहाँलाई जानकारी छ। अस्ति भर्खरै कति नम्बर वडा भन्दाखेरि हाम्रो वडा सदस्यलाई पनि थाहा होला, यो तल के अरे बजुडा 2 नम्बर होइन, 2 नम्बर वडामा 1 नम्बर वडाकी महिला हो, केटो चाहिँ विदेश गएको थियो, विदेशबाट आएको भने थाहा पायो। बोथ ऊ है माइनर हो, दुइटै फेरि माइनर हो, नाबालिग हो। केटीको एज अलिकति बढी, केटाको एज, केटीको एज त्यही दिन 18 वर्ष पुगेको, केटाको एज चाहिँ 17 थियो। त्यो चाहिँ इन्डियाबाट आएको थाहा पाएर केटी गएर बस्ने के त घरमा गएर बस्ने। मैले स्याहारेकै मलाई स्याहारेकै हुनुपर्छ, म तैँसँग बिहा गर्ने हो भनेर चाहिँ आएर बस्थे। बस्दैपछि के भयो त, अब केटो घर छोड्न बाध्य, कहाँ जाओस्, आयो। अब यसमा मैले के गर्ने, एकछिन न्यायिक समितिमा जानु भनेर यहाँ पठाएँ। यहाँ पठाएर सबै बोलाउनु भयो, त्यसलाई छलफल गराउनु भयो, ओके भन्नुभयो है। ओके भएर यहाँबाट गेटबाट निस्क्यो, यहाँबाट बाहिर निस्किने बित्तिकै पुनः के भयो त, त्यो केटी फेरि तल गएर बस्थ्यो। केटो भागा भाग रातारात फेरि मैसँग आइपुग्यो। हेर्नु है, अब उसलाई के भइरहेछ मानसिक त, सर यस्तै हो भने म आत्महत्या गरेर झुन्डेर मर्छु भन्दैछ। अब भयो, उहाँ केटीले के भन्ने मेसेज पठाएको छ आमालाई, आज आमा मलाई जन्मदिनको भएकोमा धन्यवाद होइन, आज मेरो जन्मदिन 18 वर्ष पुरा भए, अब यति भन्दै गर्दा 18 वर्ष पनि पुग्यो, अब भोलि बिहान तपाईँले मेरो मरेको मुख पनि देख्न सक्नुहुन्छ भनेर मेसेज पठाइरहेको छ। अर्को टेन्सन।
हेर्नु है, अब यसमा कसले कसले हिंसा गरेको छ भन्ने अगाडि भयो। लास्ट आवरमा के गरेँ त भन्दाखेरि म गएँ सेफ हाउसबाट म्यामलाई बोलाएँ, हाम्रै गाडीमा मैले लिएर आएँ, यहाँबाट गोली दौडाएँ, माने मान्छ नभए बोकेर गयो भने गाडीमा हाल, अब यो चाहिँ अपराधै हुन लाग्यो भनेर गाडीमा हालेर उहाँले के गरे त सेफ हाउसमा लग्यो। आमालाई भन्दाखेरि के म के जानु, त्यो गयो कि त्यसलाई स्याहारेकै हुनुपर्छ, त्यसले म किन बोलाउने भयो, म जिम्मै लिन्न, त्यो मेरो छोरी हो अथवा होइन, त्यो गयो कि गयो कि गयो कि भयो। अब यता गऱ्यो उता गऱ्यो मान्छेले के गर्छ त यहाँ? अब यसमा के भयो त देखेको महिला आएर के गर्यो त, केटो इन्डिया छ, त्योभन्दा एक वर्ष अगाडि चाहिँ केही रिलेसन छैन सर, जबरजस्ती त्यतिखेर पनि त्यसलाई घर छोड्न गएको, हामीहरू तिन चारजना छोड्न गएको थियौँ, त्यो फेरि पेट दुख्यो भनेर हस्पिटल लग्दै भनेर हस्पिटल लिएर आउनु लाग्यो अरे, आएर उसको घर बसाइरहेछ। अनि भोलिपल्ट चाहिँ उसले छोडेछ, ऊ इन्डिया गएर रहेछ। अब त्यसमा त्यो बिचमा के थियो थाहा छैन। अब यतिखेर हेर्दाखेरि के देखिन्छ, केटीको एज 18 वर्ष, केटीको एज सिनियर छ, केटा के छ त माइनर छ। अब कानुनले हेर्नु पऱ्यो भने के भन्छ त, कसलाई दोषी देखाउँछ? जसको 18 वर्ष जो बालिग भएको छ उसले नाबालिगलाई सप्रेस गर्यो भन्ने बुझ्छ नि त कानुनी भाषामा, होइन? अब यसमा पीडित को देखियो? केटा देखियो।